संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन। कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन। त्यसका लागि कानुन हेरिरहनु पर्दैन, त्यसका लागि कुनै व्यवस्था हेर्नु पर्दैन। जनता छ, जनता सार्वभौम सत्ता सम्पन्न छ। सार्वभौम सत्ता जनताले, सम्पन्न जनताले भन्यो भने म मन्त्रीको पदबाट एक निमेष पनि नरहेर निस्किने त्यो नैतिक तागत मैले देखाउनु पर्छ। हामीसँग राष्ट्रिय ध्वजावाहक छ। राष्ट्रिय ध्वजावाहक यतिखेर हामीले कमजोर भएको अवस्थामा, दुर्बल भएको अवस्थामा पाइरहेका छौँ। यसलाई सबल बनाउनु पर्नेछ। सबल बनाउने यसका दुईटा उपाय छन्। एउटा, यसको व्यवस्थापनलाई चुस्त र प्रभावकारी बनाउनु पर्नेछ। अर्को, हामीले एयरलाइन्स पनि भन्ने, हामीले प्लेन पनि नकिन्ने, पुराना भएका प्लेन बेलामा सिचेक नहुने, मेन्टेनेन्स नहुने, ती ग्राउन्डेड हुने, नयाँ प्लेन किन्न पनि आँट नगर्ने। म कार्यवाहक प्रधानमन्त्रीज्यूलाई साक्षी राखेर भन्न चाहन्छु, यदि प्लेनै भएन भने नेपाल एयरलाइन्सको अर्थ रहँदैन। प्लेन चाहिन्छ। त्यो नेपाली आकाश, सुरक्षित आकाशमा हाम्रा प्लेनहरू सुचारू छन् भन्ने कुरा हामीले देखाउनु पर्नेछ। प्रत्येक विदेशीले नेपालमा आउँदै गर्दा, म मुस्ताङ जाँदै गर्दा, जोमसोम जाँदै गर्दा म बेलामा फर्किन सक्छु कि सक्दिनँ, त्यहाँ पोखराबाट फ्लाइट नियमित छ कि छैन, उसले त्यो हेर्ने गर्छ। र कोही पनि नागरिक मनाङबाट मुस्ताङ ट्रेकिङमा जाँदै गर्दा थोरङ पासमा बाटोमा मलाई कुनै सङ्कट पर्यो, म अप्ठ्यारोमा परेँ भने हेलिकप्टरले उद्धार गर्न सक्छ कि सक्दैन, कति समयभित्र म हस्पिटल पुग्न सक्छु, कति समयभित्र म सुरक्षित ठाउँ पुग्न सक्छु भन्ने कुराको पूर्वानुमान गरेर मात्रै ऊ आउँछ। त्यसैले हाम्रो संस्कृति र पर्यटनलाई, हाम्रो एडभेन्चरलाई यदि हामीले व्यापक बनाउने हो, यसका माध्यमबाट देशको जिडिपीमा अभिवृद्धि गर्ने हो भने हाम्रो आकाश सुरक्षित छ। हामी केही महिनाभित्र, केही वर्षभित्र ठोकुवाका साथ भन्ने छौँ, इयुले भनोस्, अमेरिकाले भनोस्, जोसुकैले भनोस्, नेपालको आकाश सुरक्षित छ। हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ र हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ नेपालको आकाश सुचारू छ। हामीले भनेको बेलामा भनेको पर्यटकलाई भनेको ठाउँमा पुर्याउन सक्छौँ, फिर्ता ल्याउन सक्छौँ भन्ने त्यो आत्मविश्वास बनाउने गरी हामी दृढताका साथ अगाडि बढौँ।